ल सुमन भाइलाई welcome छ है त भिडियोमा।
ए भ्लग हो दाइ? ल।
दाइको त अनि आजकल फेरि अनि।
ल, मैले तपाईँको च्यानल अहिलेसम्म सब्सक्राइब गरेको थिइनँ दाइ, आज मैले सब्सक्राइब गरेँ अब मैले।
हो।
अहिले गरेर देखाउनु पऱ्यो नि त।
देखाउँदिनँ अहिले म।
तिमी त यो मान्छे खतरा भइसकेछ हौ।
अहिले गरेँ भने भोलि भोलि रोशनले हेरेर दाइ त्यो अब बन्द गर्नु।
किन?
अब मैले थाहा भइसकेँ, अब बन्द गरौँ आज।
किन? होइन, किन बन्द गर्ने र?
ओपन गरिसक्दा क्लोज।
यता हाम्रो इन्जिनियर है।
इन्जिनियर साहब।
घरको कसैलाई केही समस्या छ भने
आफ्नो जिन्दगीको नक्सा बनाउन नसक्ने घरको नक्सा बनाउनु।
त्यो त हो, त्यो
यहाँ हाम्रो रोशन भाइ है खाएको छ नि।
ऊ भनेको धरान मेगाको सबसे जल्दो बल्दो।
यता हाम्रो फेरि
जोल्सा एकाडेमीको फुटबल कोच, बास्केटबल फुटबल कोच सबै गराउने भनेको उसैले हो।
हो। हाम्रो यता चाहिँ फेरि
पाहुना।
के हो?
ए सुरज मे।
सुरजबाट सुरु गरौँ।
ल मेरो ल धन्यवाद।
ल ह्याप्पी बर्थडे सुरज।
हाम्रो लाउरे भाइ कसो, तिम्रो बर्थडे हो?
होइन होइन, ए, यता सुरजको बर्थडे आज।
सुरजको।
ल विशाल भाइलाई ल।
ल।
मलाई पनि ल, thank you thank you. ल उसलाई चाहिँ तिनवटा अरे हौ। डिसिप्लिन हेर त।
डिसिप्लिन इन्चार्ज राख्नुपर्छ क्या सुमनलाई।
चक्लेट खायो भने चाहिँ अहिले यसले चक्लेटले गर्दाखेरि मान्छेको जिन्दगी कति साह्रो परिवर्तन आउँछ कि।
अनि छाता चोक त उसले कपलक्कै हेऱ्यो नि त ऊ।
रक्सी प्लस यो यसले त अनि मार्छ त आज।
कहाँ झन्ने भयो त अनि?
ठिकै हुन्छ हौ।
दामी हो। खै यो बत्ती चाहिँ लास्टै हो भाइ।
हाल्दा मुनिबाट हाल्नु न।
उता पारिपट्टि छ फेरि लाइन।
कहाँ चाहिँ?
अझ दिउँसो चाहिँ गएको लाइन 2 बजीदेखि।
2 बजीदेखि?
जाँदै आउँदै गरेको।
ए अँ, जाँदै आउँदै गऱ्यो हो हो।
निकै बेर जाँदै आउँदै गऱ्यो क्या।
अँ।
अब निकै ठुलो समस्या निस्केको छ।
एक महिना हो।
गौरव त एक्कासी आइपुग्यो नि त।
तिमी गुफा पछि बस्नु नि होइन?
ऊ त यसपालि त के छ, उसले फुटसल कि फुटसल भन्दै थियो।
जिम्मेवारी थपिँदै जान्छ।
फुटसल त है अब।
कसको घर बनाउनु पर्ने हुन्छ, कसको के हुन्छ, सबै कुराहरू हुन्छ नि।
चाहिँ सुरु नै भएको छैन सुमनको, यस्तो छ हालत।
फेरि लाइन गरेर फेरि मलाई देखिँदैन, समस्या भनेको यहाँ त।
मैले यहाँ लाइट बालिदिइरहेको छु त नि।
झन् प्रदीप दाले सुरुमै थाहा छ र लाइट चाहिँ सुरुमै खोल्नु पऱ्यो।
अरू आउने 23 त गरिसक्यो, आज 25 होइन, ए 24 होइन।
11ले जितेछ साँच्ची।
11ले भोलि छ, 11को।
भोलि उल्टो उल्टो भनेर फेरि कम्प्लेन भन्नु त भन्दैन त्यही पनि। त्यो चिया खाउँ भन्नु होइन दिइहाल्यो।
चिया खाउँ भन्नु, रक्सी नै खाऊँ, चिया भन्दा त कामै गर्दैन चियाले भन्नु। एक प्याक हानेपछि त त्यहाँ चाहिँ डोजर दाइ जस्तो हान्न थाल्छ नि।
कस्तो स्मुथ हो।
यो मेरो रेडमी हो भाइ।
ओहो विशाल।
कम्पनी त एउटै हो हुन चाहिँ।
कम्पनी तिम्रो रेडमी कति हो र?
यो होइन, यो रियलमी हो।
ए रियलमी हो ए।
प्रतिस्पर्धा चल्दैछ।
ऊ त उसलाई अब निकालिदिइरहेछ नि।
मलाई धरी गोरो निकाल भने सम्झिनु त।
निकाल न गौरवलाई। ऊ चाहिँ
ए गोरो बेस गरौँ न, कसले के के लिने कन्फर्म गरौँ।
होइन, उसले यही लिइहाल्छ होइन।
म त लिन्छु कि, मेरो लागि कुरै नगर्नु नि त है। म त केही भएन भने पानी भए खान्थेँ नि।
तिमी त जे नि हान्छौ नि अरे।
छुट्टी थियो क्या।
अँ होइन, भयो भयो ल।
उसलाई मैले त्यो नराम्रो भनेको होइन क्या।
को हो को हो नि हौ?
बिचरा उसलाई थाहा थिएन क्या कति लिएको छ के लिएको छ भन्ने, ल्यायो।
त्यो ठिक्क त्यही बेलामा आएको थियो।
अनि सर म पनि खाने भन्नुभयो, स्वाट्ट लाउनु भयो, स्वाट्ट हामी हेरेको हेरै ए आधी फुल गायब गायब होइन, स्वाट्टै।
अलिकति गिलासमा खानेको लागि चाहिँ
फेरि चुरुप चुरुप होइन क्या, घुटुक घुटुक घुटुक। के गर्नु?
बिडीले उब्रेको अलिकति खाएको, बिडी झ्याप।
बिडी झ्याप।
बिडी झ्याप भएर फेरि पहाडदेखि
पहाड चढ्ने।
को अरे पहाड चढ्ने चाहिँ?
बिडी।
ए।
म त माथि केटा हो।
तोतले।
त्यो रोड भेटारको त्यस्तो तेर्सो रोडबाट उता पनि झर्नु खोज्छ, भित्ता पनि चढ्छ घरि।
त्यस्तै लगेर त हामी त सर्कट गएको होइन, त्यस्तै लगेर।
होइन, म हो पैसा नभएर हौ, भाडा नभएर।
आन्टीले गर्नुहुन्छ।
अनि त्यसपछि क्या के भयो भन्दा के गर्ने, अनि ठिक्क भाडाको लागि पैसा छुट्टाएको थियो क्या, भेटारबाट झर्ने 50 रुपियाँ गोटा। अब के गर्नु, केटाहरू त मात्नै भन्छ। अनि त्यसपछि भेटारदेखि पर गइयो, त्यहाँ फेरि रक्सी लास्टै महँगो रहेछ। अनि 200 रुपियाँ बोतल हो कि कसरी, दुई बोतल ल्यायो। दुई बोतल ल्याएर सबैले अलिअलि बाँडीचुँडी खाइयो, भाडा छैन। अनि अब नखाने केटाहरू जस्तै रोशन सर होइन, अरू साथीहरू थुप्रो थिए।
उनीहरूको लागि फेरि चिसो पनि ल्याएको थियो एउटा।
चिसो ल्याइयो, अनि फुटी सुटी पनि ल्याइदियो केटाहरूको अलिकति मन उयो हुन्छ भनेर फुटी पनि मैले ल्याइदिएँ। केटाहरू त बिचकी गयो नि त, यिनीहरू चाहिँ 400-400को रक्सी खाने, 500को गोल्डन ओक खाने, हामीलाई फुटी।
मलाई चाहिँ फ्री
केटाहरूले त त्यो के अरे उब्रेको भाडा पनि लानु खोज्छ।
विश्वासहरू हो।
अनि प्लस होइन
यो बासु त मलाई मैले त उयो खान पाइनँ।
मैले खान पाइनँ।
त्यो पनि भयो नि आज।
विश्वासले भनेको त।
यो नाम छ कि यो मलाई आउनु
पिपी पिपी भ्यान।
टुट टुट आवाज आउँछ त्यसमा।
अनि त्यसपछि हुन पनि त रिस त उठ्ने हो नि त। अब के अरे भाडाको लागि छुट्याएको पैसा चाहिँ त्यो त बहुमत धेरैजना खाने भयो, मिलेर रक्सी खानु त त्यो त बिचरा दुई तिनजना थियो नखाने, रोशन सर, विश्वास, को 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 को, अनि दिलीप सर,
दिलीप, विवेक।
खान्थ्यो होला हौ।
होइन, विश्वासले पनि खाएन त्यो दिन।
विश्वास विवेकले खाने।
विश्वासले त त्यो उतो खाने मान्छे, लोकल नखाने भनेर बिच्कियो क्या।
होइन, अर्को नि नखाने, खाँदैन थियो, अर्को नखाने।
हँसाउँछ हौ केटाहरू।
अनि त्यसपछि हिँड्दै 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 माथिदेखि
दोहोरी गाउँदै गाउँदै।
दोहोरी गाउँदै गाउँदै के अरे फाल हान्दै एउटा एक ठाउँ त झन् बाँदर जस्तै।
ओह्रालोमा।
मैले देखाएको केटाहरूलाई सर्टकट बाटो भन्दै लिएर आएको, सबजना आएछ, भरे छैन तल।
उसले तल आएपछि कि भिर भन्दा पनि त्यो मिसनरी वाल उठाएको हुन्छ नि, कस्तो हुन्छ अनि रोडभन्दा यस्तो मिसनरी वाल।
हाइड्रो पावरको। आयो बाटो डर लाग्दो होइन। अब हामी त बरु पाहाडतिर हिँड्ने यताउता।
अब डढ्छ होला नि त फेरि यहाँ।
अब के गरौँ भने
तल ज्वालाले भेट्यो भने त डढिहाल्छ सेक्को।
हो त मुढा देऊ त यहाँ कि त्यतैबाट पोल्ने?
होइन, यो के हो? यो बाँस चाहिँ निकाल्नु।
फेरि म पोल्छु कि, तर यहाँनिर मुढा चाहिन्छ नि त।
कसो गर्यो? कति तिमी उता गएर पोल नि त।
होइन, म यहीँबाट पोल्छु।
हेत्तेरिका, तिमी फेरि कतै कोरेछौ क्या?
त्यहाँ फेरि त्यो सार्न मिल्दैन नि त सिट।
यो सिट सार्ने होइन।
यहाँदेखि हेर न कति टाढो छ यहाँ हेर त, सेकुवा पोल्दैन।
अब तिमी यता।
उयो मुढामा बसेर पोल न। अघि सुरुमै पोल्नु खोज्यो।
डर छ क्या मलाई मेन चाहिँ।
धुवाले के गर्छ त? ल जाऊ जाऊ जाऊ। यस्तो ह्यान्डसम मान्छे चिया खाँदैछ टक्क राति अनि।
तिमी त्यता जाने?
अँ, सुरज भाइ बरु यहाँ हो, यो चाहिँ मिल्छ क्या, अब चाहिँ साइज मिल्यो क्या ल।
आफ्नै औकातमा आइयो होइन त।
तिमी ठिक छौ नि हौ मान्छे।
आसन ग्रहणबाट सिधै स्टेजदेखि तल गयो स्टेज।
मुढा पनि बाङ्गो बस्दो रहेछ नि यहाँ त।
त्यो प्लेस नै बाङ्गो हो क्या।
भूकम्प पीडितहरूको
यहाँ छ त्यहाँ अलिक।
राम्रो हुन्छ रहेछ त।
यो आगोलाई चाहिँ अलिकति व्यवस्था गर्नु पाए। अब के यसलाई सुरुमा कोइला निकाल्ने हो?
अँ, अलिक कोइला निकालौँ न।
ल, हुन्छ हुन्छ हुन्छ। सुन है, टोपी खोल न।
अनि टोपी त उता छोड्दिनँ भन्थ्यो।
आमामा त।
नयाँ चप्पल किनेको।
मेरो चप्पल होला।
ए, तपाईँको
हिजो मैले यहीँ छोडेको छु कि।
के अरे नाटक गर्छु?
ओइ, डढ्छ हौ भाइ।
गरेको?
अहिले नहाल न, अहिले नहाल न।
हाल्ने होइन दाइ।
के गरेको नि? हाल्यौ त नि।
सफा गर्ने हो, सफा गर्न चाहिन्छ क्या एउटा यसलाई।
ए।
अलिक ढुङ्गा, ए ढुङ्गा अलिक हड्डी हड्डी हाल न त।
कस्तो अनि चिच्चे लाग्यो।
बोसोले हो।
खाँस्यो।
चिच्चे दामी हालेर चाहिँ सफा गर्ने भन्छ।
यो बोसोले गर्ने हो क्या।
उसलाई त फेरि पहिलेदेखि क्या हुक्काले पनि भेट्ने।
को?
ऊ फर्स्ट टाइम हुक्का खाएर यस्तो मातेको।
को? उयो भाइ।
11मा हामी पिकनिक जाँदा हौ गोर्खा पार्क, हुक्काले कस्तो मातेको।
नाटक हेर न कस्तो।
मैले पनि देखेर बल्ल बल्ल चाख चाख पाएको थिएँ क्या हुक्काको।
फर्स्ट टाइममा तिमी पनि
फर्स्ट फर्स्ट छ नि त्यति बेला।
केटाहरू सब मै मात्रै थियो एक्सपिरियन्स त्यति।
तिमी त पहिलेदेखि नै खुङ्खार।
होइन, हुक्का त मैले सेकेन्ड
आर्सी हान्नु जाने, उता उतै बिलाउने, उता उतै टुकी हानेको थाहा नपाउने।
यार, घरमा त्यस्तो गफ गर्दिनँ।
अनि
पर्दाफास हुन्छ मलाई।
बिहे गरिसकेपछि नि यार तिमीले।
लाग्यो हौ भाइ, ध्वाँसो लाग्यो हौ।
प्याज हौ।
सुमन।
ओ धेर भयो उयो पग्लिन्छ।
के भन्नु?
ध्वाँसो लाग्यो क्या, भएन त्यो दुखाइमा त हुन्छ क्या।
पग्लिन्छ हौ त्यो।
यो पकाएर नि दाइ, साफ गर्ने क्या यसलाई।
उयो नै क्या, उयो के अरे फलाम नै पग्लिन आँटिसक्यो।
फलाम त पग्लिँदैन कि।
मान्छेहरू।
के लगेर जाऊ न बोरालाई भने के भने भरेको खोलाको ढुङ्गा त प्याट्टै फुट्छ कि हो, त्यो लगेर दुईवटा जति टक्क। ल सुरज भाइ, शुभ यात्रा ल। खोलामा फेरि भूतले तान्दा नि।
म जान्छु। डराउँछ कि।
तिमी जाने?
म अलिकति लोकल हो कि यहाँको।
ल छोड्नु न त।
ल यार सुरज इन्जिनियर हो भन्दैमा जहाँ पनि खोला खोला जाने।
अँ, बरु सुरजलाई थाहा हुन्छ ढुङ्गाको बारेमा। ल केटाहरू चाहिँ ढुङ्गा लिनु गएको छ है त। ल।
पढाउनु थाल्नु नि।
ल ओइ ओइ हल्यो यो।
लाइन साइन बन्द गरेर जाने हो कि।
कहाँ हराइगयो फेरि?
करेन्ट लाग्छ है फेरि, जानुपर्छ।
ल भयो भयो भयो।
फेरि सेडिमेन्ट्री के के भन्दै पढाउला नि उता।
सेडिमेन्टेसन।
त्यति।
सेडिमेन्ट्री रक, मेटामर्फिक रक भन्दै फेरि।
ए मेटामर्फिक।
रोशन र सुरजको फेरि।
A few moments later.
कत्रो यो फुटी जाँदैन नि?
दुईटा छ नि।
दुइटा छ, अर्को नि छ। ए, यो त छड्के पो रहेछ।
उँधो फर्काएर।
ल।
अर्कोपट्टि हेरौँ सर।
उँधो हो, त्यो एउटा ढुङ्गा हाल्नुपर्छ हौ।
अर्कोपट्टि के छ?
होइन, अर्कोपट्टि त उयो हो, त्यस्तो हाल्नुपर्छ हो।
अर्कोपट्टि चाहिँ कहाँ हुन्छ त, मिलेको छैन र त। एउटा ढुङ्गा ल्याउ न।
यहाँ राखौँ न यसलाई।
यहाँ छ उही। यहीँ छ ढुङ्गा। त्यत्रो होइन, ठुलो चाहिन्छ।
अर्को चाहिँ कत्रो छ? अनि त्यो फुटिजान्छ होला नि त फेरि त्यो। हो, त्यो राखिरहनु न, भरे अल्टरनेटिभ, भरे फुटिगयो भने। अर्को नि छ?
बाल्नुपर्ने भयो त।
तर यसलाई उल्टो घुमाउनु पर्ला हो।
होइन होइन, अर्कोपट्टि हुन्न होला नि त।
विशाल सरले चाहिँ ल्याउनु भयो, तर पात ल्याउनु भयो क्या।
हो भयो, आम्मै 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 आम्मै।
विशाल सरको त नि यस्तै छ त नि।
ठ्याक्कै नि हो, ठ्याक्कै। ल ल, अब चाहिँ आगो लगाउँ त। अररर, बङ्गै फुट्यो भने पो छैन फेरि।
फुट्दैन है।
ल।
भिजिराखेको भए चाहिँ फुट्ने चान्स हुन्छ।
प्लेटले एक
ल, तिम्रै टेक्निलिटी के अरे?
त्यो जियोलोजी पढेको को हो?
जियोलोजीमा उसले थेसिस हानेको मान्छे हो कि।
ए।
अँ ल, अब चाहिँ हाम्रो यहाँ के छ सुमन भाइ?
छोड्दै नछोड्ने भएन।
के हुन लागेको छ अब यहाँ हाम्रो?
अब हाम्रो सेकुवा पोल्ने अन्तिम चरणमा
बिरालो।
कति केजी छ अरे सेकुवा?
यो केजी हिसाबले हिसाब नगरौँ अहिले।
अब कुन चरणमा पुग्यो सुमन सर?
हामी यहाँ ढुङ्गा तताउने चरणमा पुग्यौँ अहिले भर्खर। ओए सुरज, बस न।
बस ल सुरज, बस।
एकपट्टि टाँसियो त दामी हुन्थ्यो।
होइन होइन।
के गर्नु यो?
के भयो भाइ?
मान्छेमा गएको छ नि त।
होइन, तल्लोपट्टि पाक्यो।
तल फुट्यो।
तलको चाहिँ फुट्यो क्या।
ल, छोड्दै छोड्दै, के हुँदैन।
यत्तिकै पाएको भने भइहाल्यो त।
कुची टेरायो भने त।
अनुहार मात्रै त।
अनुहारमा आएर गाडीलाई नि ढुङ्गा।
खाने जस्तो हुन्छ नि फेरि।
हेलमेट ल्याइदिनु नि।
ल हौ।
एकैछिन ल, होइन मैले यहाँ
ए।
अन्त फेरि यस्तै मैले
भित्र लाउनु रहेछ भने भित्र गएर लाउँदा नि हुन्छ।
होइन मेन।
होइन, जगिङ गर्दै जाऊँ भनेको कि, अनि जगिङ गर्न थाल्यो।
तिमीलाई जगिङ होला।
यस्तो रहेछ।
त नि त मरन्छ त्यो अनि।
तर ओइ, त्यसै त अनि डढिहाल्छ नि सेकुवा त।
धेरै भयो।
होइन, एकछिन तात्तिछ ढुङ्गा, तात्तिने।
ए।
तातिएपछि पर्दैन।
ओइ ओइ, के हो?
यो त
जीवन बिमा छ कि छैन के?
डल्लो ढुङ्गा चाहिँ यस्तै हो क्या।
त्यस्तो गरेर उता फर्केर बस्नुपर्छ। ढाडमा।
देख्दैन नि त ढुङ्गाले, ढुङ्गाले देख्दैन होइन।
ए भएन नि, यो स्लिम ढुङ्गा हाल्नुपर्छ।
फिल्म ढुङ्गा झन् छिटो जान्छ त। यो त यत्रो मोटो पनि जाँदैछ।
के
यसो गर्दा गर्दै कोइला भइसक्यो तल।
अन्तिममा चाहिँ जालीमै पोल्नु पऱ्यो भने चाहिँ पीडा हुन्छ नि।
कोइला।
कोइला त टाइम लाग्छ। धेरै कोइला भयो नि, दाउराबाट बनाएको कोइला त यति कति।
अन्तिममा भएन भने झिरमा उन्ने पोल्ने।
विशालले कोइला ल्याउँछु भनेर नाटक चाहिँ पारेको एकछिन।
नाटक पारेको थिइनँ होइन कि, यस्तो क्या, अस्ति सेकुवा पोल्दा ल्याएको कोइला थियो कि, उब्रेको थियो, कहाँ दिनु भएछ क्या बाबाले, त्यो कोइला लिएर आउँ, लिएरै जाऊँ भनेको।
तर पनि ल्याउँछु भन्ने कुरा सुनेको थिएँ, तर पनि मैले चाहिँ नल्याउ नल्याउ भने जस्तो गरेको थिएँ।
ऊ उसलाई चाहिँ म हान्छु क्या।
अँ।
त्यहाँ के अरे, माथि दिदीकोमा रक्सी पकाउनु हुन्छ नि त, त्यहाँ कोइला सोधेर जाऊँ भनेको, पर्दैन है, हुन्छ भन्ने कुरा गर्छ अनि के
त्यो त अब मैले नाटक पार्नु परेन मम्मीको अगाडि।
त्यहाँ के नाटक हो, पाहुना हो र थोडी, त्यस्तो कुरामा चाहिँ नाटक हुन्छ।
नाटक
पड्किने त मैले थाहा भइसकेँ।
पड्किन्छ पड्किन्छ।
पड्किने।
मजाले पड्किन्छ होइन।
अँ।
लाग्ला नि अनुहारतिर।
त्यो मासुको चोटा कहाँ पुग्छ भनेको।
बारीतिर खोज्नु जानु पर्ला नि।
यहाँ मासु आइपुगेन।
होइन, पड्किन्छ कि छोडिदिउँ हौ है।
होइन होइन, नपड्किन्जेली गरौँ न, भरे नपड्किने नि सक्छ।
पड्क्यो भने एउटा मासु त पाक्छ।
ओ, उसको कराई छैन, फलामको किटको कराई।
यस्तो वाला भए चाहिँ कहिले हुन्छ?
कराई ठुलो जस्तो भयो नि हुन्छ।
होइन, त्यो गोलो वाला हुन्छ यस्तो।
अँ।
त्यो पनि हुन्छ।
हुन्छ, डाम्नु त हो।
डामेर खाऊँ न बरु बस।
तर फेरि भोलि त्यो कस्तो खालको छ मेन?
ल्याउ न, ल्याउ।
ट्राई गरौँ, सबै टेस्ट गर्ने हो यो।
यहाँ त कागती साथी
यो ल्याब एक्टिभिटी हो।
सुमनलाई ठिक्क ठाउँमा राख्यो।
कागती चाहिँ होइन, उयो चाहिँ फलिरहेछ हौ, अम्बक चाहिँ फलिरहेछ पर। एउटा दार्नु पर्ला जस्तो छ नि।
खाएर आइयो घरमा यो।
ल्याउ त है अम्बक टिपेर।
सरको त उता होइन, हाम्रो के अरे खोटाङ काउले।
काउलेको नजिकै।
लोकल भनेको उयो।
डमर्खु पो त।
ओइ।
हट, ब्लास्टिङ हाने यार।
निकाल निकाल।
निकाल निकाल, उता उताबाट फेरि पड्किन लाग्यो।
सबैजना अनम्यारिड हो क्या, नडराउ न।
ल यार, अम्बो यत्रो गइसकेको रहेछ हेर त।
हिरो हुँदा हुँदै अनि के को डराएको सुमन तिमी? हिरोलाई देखायो त।
खाएपछि विशालले फेरि यस्तो ढुङ्गाहरू त फेरि।
तातै नै बोकिदिने हो।
सर्दीमा त होइन।
अन्तिममा त कराईमै आइपुग्यो त क्या।
यसो उल्टाम न, ए कालो होला है।
पुरै कालो हो।
किन उल्टाउनु र?
सजिलो हुन्छ।
अनि त्यो टुप्पोमा एउटा मात्र पाक्ला नि त।
पाक्नु त पाक्छ तर त्यो पुरै ल्यायो भने ठिकै हो।
अलि यस्तो कर्ववाला
त्यो चाल्नी थियो क्या।
त्यही फुक न हौ सुमन।
ढुङ्गा पसेछ।
म चाहिँ हल्का तातो भइसक्यो मलाई।
ए फेरि यो पड्क्यो भने
त्यहाँ पानी चाहिँ पर्नु भएन अब।
यो उचाल्नु त।
एक पल्टै हान्दै यतापट्टि। भुब्रो तान्देऊ तान्देऊ मुनिको अनि बल्छ।
के पस्यो अरे? निकाल त मासु चाहिँ।
त्यो एकछिन निकाल न।
ए खेलाइ खोलाइ त्यो।
सुमनले आज बिट्टी मात्रै हानेको रहेछ होइन, पकाउनु जाँदैछु भनेर।
खासै पकाउनु पारा ल्याउला जस्तो छैन केटाले।
कोइला पकाउने भने त आज त आगोमा त ढुङ्गा मात्रै हुन्छ।
भोलि पेट दुखाएर चाहिँ मार्ने भयो सुमनले।
एकछिन छोडिदेऊ न भाइ, त्यो कराई ततिन्देऊ न।
कराई तातिँदा टाइम लागिहाल्छ। लु अब एक प्याक खाँदा ठिक्क हुन्छ।
सेकुवा पो बिजोग होला जस्तो छ त भाइ।
सेकुवा मासु त एउटा एउटा कोइलामा एउटा एउटा पकाउनु नै।
होइन होइन, ल वरिपरिबाट अब हाल्नु पर्ला जस्तो छ।
यहाँनिर छ सातवटा अट्छ त एकैचोटिमा।
त्यही त, त्यही भने।
मेन हो चाहिँ यता देऊ।